2006 मोडलको केलिसा मलेसियन भनिहालेँ। यसको प्राइस चाहिँ हामीले जम्मा 4.5 लाख। यो 2005 मोडलको, यो 1400 सिसीको पेट्रोल इन्जिनमा आउँछ। यसको प्राइस पनि हामीले जम्मा 4.5 लाख रुपियाँ मात्र राखेको छ।
मात्र 4.5 लाख?
हजुर।
बाइककै दाममा आयो सर?
एकदम बाइककै दाम। यो 2015 मोडलको गाडी पनि जम्मा 31,000 मात्र चलेको छ, ओरिजिनल पेन्टमा छ अहिलेसम्म। यसको प्राइस चाहिँ हामीले जम्मा 7.5 लाख रुपियाँ राखेको छ। यो पनि फोर व्हिलहरू सबै कुराहरू आउँछ, फुल अप्सनै हो। यो चाहिँ अलिक सस्तो छ, यसको प्राइस हामीले जम्मा 10.5 लाख मात्र।
राज सर, हजुरलाई स्वागत छ अटो बजारमा सर।
हजुर नमस्कार।
आज त मैले धेरै गाडी देखिरहेको छु है सर।
छन् अहिले आज चाहिँ हामी सबै ब्रान्डका गाडीहरू छन्।
हजुर सर।
हामी यसै अटो बजार मार्फत चाहिँ हामीसँग भएका गाडीहरूको आज डिटेल्स हामी दिनेछौँ।
आज चाहिँ युनिभर्सल अटोमा एकदमै सस्तो गाडी भनेर हाम्रो राज सरले भनिसक्नु भएको छ है सर। कति मूल्य र यसको?
यो चाहिँ हामीसँग भएको 2006 मोडलको यो केलिसा भन्ने गाडी, यो मलेसियन गाडी हो।
हजुर।
1000 सिसीको पेट्रोल इन्जिनमा आउँछ। यो गाडी एकदमै राम्रो छ, अहिलेसम्म सिङ्गल ह्यान्ड युज छ गाडी। जम्मा 72,000 मात्र रनिङ छ गाडी है, एकदमै राम्रो छ। हजुरलाई पार्किङ स्पेस भर्खर हजुरले अहिले हात बसाउनलाई सिक्नलाई माइलेज पनि एकदम बेस्ट छ। यो गाडी एकदम गाडी राम्रो पनि छ। अब हजुरलाई यो गाडी हुन्छ भने 2006 मोडलको केलिसा मलेसियन भनिहालेँ। यसको प्राइस चाहिँ हामीले जम्मा 4.5 लाख रुपियाँ मात्र राखेको छ।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ होन्डाई ब्रान्डको गाडी छ सर, भनिदिनुहोस्।
अहिले अर्को हामीसँग यो हुन्डाईको सेन्ट्रो गाडी हो। यो 2009 मोडलको GLX भनेको यो मिड अप्सनको गाडी भयो। यो 2009 मोडलको, यसको प्राइस चाहिँ हामीले जम्मा 10,75,000 मात्र राखेको छ।
र त्यस्तै गरी फेरि पनि अर्को ब्रान्डको गाडी देख्दैछु राज सर, हामीले होन्डाई ब्रान्डकै छ है सर।
यो पनि हामीसँग हुन्डाईको इओन हो।
हजुर।
यो मेघना हो, मेघना तपाईँको होइन, यो चाहिँ 1000 सिसीको पेट्रोल इन्जिनमा आउँछ। यो पनि गाडी एकदमै राम्रो छ, सिङ्गल ह्यान्ड छ अहिलेसम्म। 2017 मोडलको यो छ। यसको प्राइस चाहिँ हामीले जम्मा 12,50,000 राखेको छ।
2017 मोडलको गाडी भन्नुभयो है सर।
हजुर।
फाइनेन्सको सेवा सुविधा के छ सर?
फाइनेन्स पनि हुन्छ हामीसँग, 14 15देखिका गाडीहरू फाइनेन्स पनि गर्न सकिन्छ।
हजुर।
अब हजुरको डकुमेन्टहरू स्ट्रङ छ भने फाइनेन्स पनि गर्न सकिन्छ। हजुर।
र आज चाहिँ मैले युनिभर्सल अटोमा चाहिँ धेरैभन्दा धेरै गाडी देखिरहेको छु है सर।
हजुर। गाडी छन् अहिले हामीसँग स्टक।
हजुर, त्यसमा पनि यता जाउँ है सर, हामीले आज अलिकति गाडी नमिलाइकन पनि जे जस्तो हामीले कस्टमरलाई देखाउन गइरहेछौँ है सर।
हजुर, गाडी त अलिक टाइटै छ यहाँ।
यो कति मोडलको सर यो चाहिँ?
यो चाहिँ 2009 मोडलको वागेनर VXI हो, यो सेकेन्ड जेनेरेसनको।
हजुर।
यो पनि अब पेट्रोल 1100 सिसीको पेट्रोल आउँछ, VXI भन्ने यसमा front power window, AC power steering आउँछ। यो 9 मोडलको, यसको प्राइस चाहिँ हामीले जम्मा 9 नै राखेको छौँ, 9 लाख रुपियाँ राखेको
ए, र त्यसमा पनि अटो बजार हेरेर आउनेलाई विशेष त डिस्काउन्ट दिनुहुन्छ है राज सर?
छौँ। एकदम डिस्काउन्ट भइहाल्छ, प्राइस त मिलिहाल्छ।
र त्यस्तै गरी व्हाइट कलरमा देख्न सक्छौँ, कुन ब्रान्डको सर यो?
यो चाहिँ हामीसँग कोरियन गाडी हो, यो कियाको पिकान्टो भन्ने गाडी हो।
हजुर।
यो 2009 मोडलको, 9 मोडलको, यो फुल अप्सनै आउँछ। यो पनि 1086 सिसीको पेट्रोल इन्जिनमा आउँछ यो। अब यसको प्राइस चाहिँ जम्मा हामी 8,75,000 मात्र राखेको छौँ, 2009 मोडलको यो चाहिँ।
र फुल अप्सन भन्नुभयो सरले, फुल अप्सन भन्नाले के के पाउन सकिन्छ सर?
यसमा यो आउँदा टाइमको चाहिँ तपाईँको चारवटै power window, AC power steering, पछाडि डिफोक्टर वाइफर, तपाईँको सबै कुराहरू आउँछ, एसी पावर स्टियरिङ सबै।
र त्यस्तै गरी आज मैले सरलाई सोध्न चाहेँ, युनिभर्सल अटोमा सबैभन्दा सस्तो गाडी कतिमा सर आज?
मैले भनिहालेँ 4.5 लाख रुपियाँ अघि हामीले फर्स्टमा जुन देखायौँ त्यही हो हामीसँग अहिले भएको।
हजुर।
अरू पनि छन् हामीसँग अहिले, यो सबै हामी देखाइहाल्छौँ।
र त्यस्तै गरी राज सरलाई मैले अलिकति अगाडि बढाउन खोजेँ, हामी आज गाडी जस्तो छ त्यस्तै देखाइरहेछौँ।
अर्को एउटा सस्तो गाडी यहाँ पनि छ हामीसँग।
यता चाहिँ यो गरिखाने गाडी देखाउन है सर।
यो चाहिँ हामीसँग सुजुकीको भ्यान हो, यो 8 सिटरमा, यो 2015 मोडलको गाडी पनि जम्मा 31,000 मात्र चलेको छ, ओरिजिनल पेन्टमा छ अहिलेसम्म।
हजुर।
यसको प्राइस चाहिँ हामीले जम्मा 7.5 लाख रुपियाँ राखेको छ।
मात्र 7.5 है सर?
यसमा पनि हामीले ट्याक्स अहिले अब हाम्रो 83 सालको ट्याक्स पनि आउँछ, त्यो पनि हामीले अपडेट गराइदिन्छौँ हजुरलाई।
हजुर।
2 वर्ष ट्याक्स पनि आउँछ अहिले गाडीहरू लिँदा।
र धेरै जसो भ्युवर्सहरूलाई चाहिँ थाहा नै छ हाम्रो युनिभर्सल अटोमा ठोकेका पाल्टेका कारबारै हुने है सर।
हजुर। त्यस्तो गाडीहरू त हामीसँग आउँदैन, त्यस्तो कम्प्लेन आउने हामीले अब त्यस्तो ठोक्या पल्ट्या गाडी इग्नोरै गर्छौँ।
हजुर।
त्यस्तो गाडीहरूलाई हजुरले त्यस्तो पर्ने छैन हाम्रोमा।
र त्यस्तै गरी अलि अगाडि जाउँ सर हामी, कुन हो सर?
यो पनि हामीसँग सस्तो, यो चाहिँ ओपेल क्रोसा भन्ने गाडी हो।
हजुर।
यो पनि राम्रो छ गाडी, सिङ्गल ह्यान्ड चलेको छ यो पनि। यो 42 थाउजन्ड मात्र रनिङ छ। यो ह्याचब्याकमा हो, यसमा सेडान पनि आउँछ यो गाडी। यो 2005 मोडलको, यो 1400 सिसीको पेट्रोल इन्जिनमा आउँछ। यसको प्राइस पनि हामीले जम्मा 4.5 लाख रुपियाँ मात्र राखेको छ।
मात्र 4.5 लाख?
हजुर।
बाइककै दाममा आयो सर?
एकदम बाइककै दाममा गाडी एकदम।
र त्यस्तै गरी अर्को हामीले अमेरिकन ब्रान्डको गाडी देख्दैछौँ, फोर्ड।
यो चाहिँ फोर्डको फिगो भन्ने हो, ZXI अप्सनमा।
हजुर।
यो पेट्रोल हो, 1200 सिसीको पेट्रोल इन्जिनमा आउँछ, मिड अप्सनको गाडी भए पनि 2012 मोडलको यो चाहिँ।
कति राख्नुभयो सर यसको चाहिँ?
यो चाहिँ हामीले 8,75,000 मात्र राखेको छ।
र त्यस्तै गरी अघि हामीले सिटर भ्यान हेऱ्यौँ भने यहाँ चाहिँ हामीले
अर्को चाहिँ हाम्रो यो डेलिभरी भ्यान हो, यो कार्गो।
कार्गो भ्यान है सर यो?
यो 2021को हो, यो इकोमा हो।
हजुर।
हजुर। यो 21को, यसको प्राइस हामीले 10,25,000 मात्र राखेको छ।
10,25,000। यसलाई फाइनेन्सको सेवा सुविधा हुन्छ है सर?
हजुर। फाइनेन्स 50% फाइनेन्स गर्न सकिन्छ भनिहालेँ। हजुरको डकुमेन्ट राम्रो छ भने फाइनेन्सको लागि टेन्सन छैन,
र कस्टमरसँग भएका गाडी ल्याएर एक्सचेन्ज पनि मिल्छ सर?
एक्सचेन्ज पनि गर्नु मिल्छ। हुन्डाईको ग्रान्ड i10, यो चाहिँ न्यू सेपमा हो, ग्रान्ड i10 2020 मोडलको। यो ग्रान्ड i10 Nios भन्छ यसलाई।
यो चाहिँ नि तपाईँको 1.2 1200 सिसीको पेट्रोल इन्जिन हो। यो मेघना, यो चाहिँ मिड अप्सनको गाडी हो। यसमा नि एयरब्याग फुल अप्सन आउँछ 2020को। यसको प्राइस चाहिँ हामीले जम्मा 25 लाख रुपियाँ राखेको छ।
25 लाखमा नि के नेगोसिएबल हुन्छ सर?
प्राइस चाहिँ मिल्छ हजुर।
फेरि पनि निसान ब्रान्डको गाडी देख्दैछौँ सर, कुन हो सर?
यो चाहिँ जापानिज गाडी हो, यो निसानको सुपर स्यालोन भन्ने। यो चाहिँ 1600 सिसीको पेट्रोल इन्जिनमा आउँछ, म्यानुअलमा आउँछ यो, म्यानुअल ट्रान्समिसनमा। जापानिज गाडी भनिहाल्यो, सेडान हजुरलाई लग्जरिस गाडी हजुरले चढ्नुहुन्छ भने एकदमै बेस्ट छ। यो पनि एकदमै राम्रो हुन्छ गाडी चढ्नलाई। 2010 मोडलको। यसको प्राइस चाहिँ हामीले 12 लाख रुपियाँ राखेको छ।
र त्यस्तै गरी फेरि पनि अलिकति यता हामी आउँदैछौँ।
यो पनि निसानको, यो चाहिँ तपाईँको निसानको किक्स भन्ने गाडी हो। यो एक्सबी अप्सन भन्ने यो टप अप्सन नै हो। 2021 मोडलको यो पनि। यो चाहिँ 1500 सिसी पेट्रोल इन्जिनमा हो, म्यानुअल ट्रान्समिसनमा यो 2021को। यसको चाहिँ हामीले 34 लाख रुपियाँ राखेको छौँ प्राइस।
र त्यस्तै गरी आज चाहिँ युनिभर्सल अटोमा इभी गाडी पनि देखियो त सर,
इभी अहिले हामीसँग यो इभी पनि छ। यो टाटाको नेक्सन प्राइममा हो। यसमा सनरुफहरू यो फुल्ली लोडेड हजुरको यो 100 क्युआरको आउँछ। यो यसको ब्याट्री ब्याकअप चाहिँ 98% छ अहिलेसम्म। 2023 मोडलको हो यो चाहिँ।
कति राख्नुभयो सर?
यसको चाहिँ हामीले 31 लाख रुपियाँ मात्र राखेको छ यसको प्राइस।
31 लाख कोट भन्नुभएको छ सर।
हजुर, 31। हजुर।
र त्यस्तै गरी अलिकति यता जाउँ हामी, किया ब्रान्डको गाडी छ सर।
यो चाहिँ अलिकति हामीसँग पुरानो 2008 मोडलको कियाको स्पोर्टेज भन्ने गाडी हो यो।
हजुर।
यो फोर व्हिल पनि आउँछ, यो एकदमै राम्रो अफरोडको लागि पनि। यो 2000 सिसीको डिजल इन्जिनमा आउँछ यो गाडी। गाडी एकदमै राम्रो छ। यसको प्राइस चाहिँ हामीले जम्मा 12,50,000 राखेको छ। र अब अर्को हामीसँग यो 2009 मोडलको टुसान होइन, यो पनि 2000 सिसीको डिजल इन्जिनमा आउँछ। यो पनि फोर व्हिलहरू सबै कुराहरू आउँछ, फुल अप्सनै हो। यो चाहिँ अलिक सस्तो छ। यसको प्राइस हामीले जम्मा 10.5 लाख मात्र राखेको छ।
र त्यस्तै पनि फेरि पनि हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डकै गाडी छ, कुन हो सर यो?
हजुर, यो पनि व्यागनआर हो। अघिसँग हामी चाहिँ पुरानो व्यागनआर पनि थियो, यो चाहिँ नयाँ हो। यो 1200 सिसी पेट्रोलमा यो ZXI option हो। यसमा VXI पनि आउँछ। यो चाहिँ टप अप्सनको ZXI 2021 मोडलको फुल अप्सन हो। यो चाहिँ यसको प्राइस चाहिँ हामीले जम्मा 24 लाख रुपियाँ राखेको छ।
र त्यस्तै गरी हामीले आज अर्को पनि देख्न सक्छौँ सिटर भ्यानै छ सर यो।
अघि हामीसँग इकोमा कार्गो पनि थियो। यो चाहिँ सिटरमा, यो 7 सिटरको इको भ्यान हो, 2016 मोडलको हो यो चाहिँ। अब यसको प्राइस चाहिँ हामीले जम्मा 14 लाख रुपियाँ राखेको छ।
7 सिटर भनेपछि एसी पाएन है सर यसमा।
यसमा एसी हुन्न, यो 5 सिटर पनि आउँछ, त्यसमा चाहिँ एसी आउँछ हजुरको।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ
अर्को हामीसँग यो पुरानो यो सुजुकीको गाडी हो। यो सुजुकी भिटारा भन्ने फोर व्हिलमा आउँछ। यो 2 डोरको हो। यो चाहिँ 1600 सिसीको कार्बोरेटर इन्जिन पेट्रोलमा आउँछ। यसको प्राइस चाहिँ हामी जम्मा 7 लाख रुपियाँ राखेको छ।
7 लाखमा आयो सर यो।
हजुर।
के छ सर यसको ट्याक्स इन्सुरेन्स लगायतका कुराहरू?
हामीसँग सबै अपडेट ट्याक्सहरू हजुरलाई यो 83 सालको ट्याक्स पनि हजुरलाई अपडेट भएर आउँछ। यो 2018 मोडलको यो 1500 सिसीको पेट्रोलमा हो, यो अटोमेटिक गाडी 2018को। यसको प्राइस चाहिँ हामीले जम्मा 27,50,000 राखेको छ।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है यता।
यो पनि हामीसँग अलिकति पुरानो कोरोला हो, यो 2003 मोडलको, यो चाहिँ सेडानमा।
हजुर।
यो पनि
त्यस्तै गरी अर्को ब्रान्डको गाडी देख्छौँ, कुन ब्रान्डको सर यो?
यो चाहिँ हामीसँग कोरियन ब्रान्डको हो। यो चाहिँ 2013 मोडलको यो स्याङयोङको काइरन भन्ने गाडी यो चाहिँ। अब यो चाहिँ 2000 सिसीको डिजल इन्जिन म्यानुअलमा फोर व्हिल आउँछ। यसमा पनि हजुरलाई सस्तोमा एक्सयुभी चढ्नुहुन्छ नि, यो पनि राम्रो हुन्छ। कोरियन गाडी, गाडी राम्रो छ। यो पनि 2013 मोडलको। यसको जम्मा हामीले प्राइस 12 लाख रुपियाँ मात्र राखेको छ।
कति सिटर हुन्छ सर यो?
यो 5 सिटर आउँछ यो चाहिँ।
ए 5 सिटर है सर।
हजुर।
र त्यस्तै गरी यता देख्न सक्छौँ किया ब्रान्डको छ है सर हामीसँग,
यो पनि कोरियन गाडी हो, यो कियाको रियो भन्ने गाडी हो। यो 2011 मोडलको, यो 1400 सिसीको पेट्रोल इन्जिनमा आउँछ। यो राम्रो छ गाडी हजुरलाई मिड सेडानमा। अब यसको प्राइस चाहिँ हामीले जम्मा 10 लाख रुपियाँ राखेको छ।
10 लाख राख्नु भएको छ सर।
हजुर।
त्यस्तै गरी महिन्द्रा ब्रान्डको गाडी देख्दैछु सर, कुन हो सर यो?
यो चाहिँ हामीसँग भएको 2016 मोडलको महिन्द्राको KUV 100 K6 भन्ने गाडी हो। यो चाहिँ 1200 सिसीको पेट्रोलमा हो। यो मिड अप्सनको गाडी हो। यो डिजेलमा पनि आउँछ, यो पेट्रोलमा पनि आउँछ, दुइटै आउँछ यो अप्सनमा। यो चाहिँ पेट्रोल 1200 सिसीको हो, 2016 मोडलको। यसको जम्मा हाम्रो प्राइस चाहिँ 13,50,000 राखेको छ।
13,50,000 भन्नुभयो सर।
हजुर।
त्यस्तै गरी किया ब्रान्डको गाडी छ भनिदिनु सर, कुन हो?
हामीसँग यो कियाको पिकान्टो गाडी हो, यो कोरियन गाडी हो, 2016 मोडलको। हामीसँग दुईवटा छ, एउटा यो 2012 मोडलको र एउटा यो 16 मोडल। यो चाहिँ 1000 सिसीको पेट्रोल इन्जिन गाडी हो। यो चाहिँ 1.2 1200 सिसीको पेट्रोल इन्जिन गाडी हो है। यी दुइटै फुल अप्सनै आउँछ। यसको प्राइस चाहिँ हामीले जम्मा 15 लाख रुपियाँ राखेको छौँ भने अब यसको प्राइस चाहिँ हामीले 12,50,000 राखेको छौँ।
12 लाख 50।
2012 मोडल र यो 2016 मोडल गाडी सेम हुन्छ। यसको अब इन्जिनको क्यापेसिटी र फिचर्सहरू अलिअलि फरक हुन्छ।
सर यसको फिचर चाहिँ के हुन्छ सर?
यसमा पनि तपाईँको डबल एयरब्याग, तपाईँको full option, AC, power steering, alloy व्हिलहरू सबै कुराहरू आउँछ। यसमा पनि यो सेमै हो। यसमा पनि तपाईँको full option, airbag, power window सबै कुरा, अलो व्हिलहरू सबै कुराहरू आउँछ।
र त्यस्तै गरी हजुरले भन्नुभएको थियो यसको कति ठ्याक्कै भन्नुभयो रेट चाहिँ?
यसको चाहिँ हामीले 15 लाख रुपियाँ राखेको छौँ। यसको चाहिँ 12,50,000 राखेको छ।
र यसको चाहिँ र कस्टमरसँग भएका कुनै पनि ब्रान्डको गाडी ल्याएर यो दुइटैमा एक्सचेन्ज गर्न पायो।
हजुरले एक्सचेन्ज गर्न मिल्यो, हजुरले जुन लगे पनि चोइस पनि गर्न पनि मिल्यो।
र यो बाहेक हामीसँग युनिभर्सल अटोमा कुन कुन गाडी छ भन्नुभएको छ सर?
हामीसँग अरू गाडी पनि मेन्टेनेन्समा छन्। अब हजुर एकचोटि आएर भिजिट गर्नु होला।
हजुर।
हामीसँग नभएका गाडी पनि हामी उपलब्ध गराइदिनेछौँ हजुरहरूलाई।
भन्नाले कस्टमरसँग भएका र कस्टमरलाई चाहिएका जुनसुकै ब्रान्डको गाडी युनिभर्सल अटोमा पाइन्छ।
हजुर, एकदम बिल्कुल पाइन्छ।
र त्यसको लागि कस्टमर आउनको लागि अथवा टेस्ट ड्राइभ गर्नको लागि हजुरहरूको लोकेसन र कन्ट्याक्ट नम्बर।
लोकेसन चाहिँ हाम्रो नजिकै छ, काठमाडौँ तिनकुने।
हजुर,
हाम्रो यहाँ युनिभर्सल अटो भनेर हाम्रो जस्ट तिनकुने चोकबाट 50 मिटरभित्र आउनुभयो भने हजुरले यहाँ बोर्ड देख्नुहुन्छ। र हाम्रो नम्बर चाहिँ ल्यान्डलाइन नम्बर चाहिँ तपाईँको 4112291 र हाम्रो फोन नम्बर चाहिँ 9851016831मा हजुरले कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ।
जुनै पनि समयमा कन्ट्याक्ट गर्न सकिन्छ।
एकदम बिल्कुल।
र काठमाडौँ, ललितपुर र भक्तपुरमा त धेरै रिकन्डिसन हामीले देख्छौँ है सर, त्यसमा पनि युनिभर्सल अटोमै आउनको लागि ग्राहकलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
हजुर, अब हामीसँग भनिहालेँ, हामीसँग गाडीहरू एकदम फ्रेस र हाम्रो रिजनेबल प्राइसमा छ हामीसँग गाडीहरू। अब विथ हामीसँग फाइनेन्सहरू पनि रहेछ। अब हजुरसँग भएका गाडीहरू हजुरले एक्सचेन्ज पनि गर्न मिल्यो, क्यासब्याक पनि गर्न मिल्यो। यो फेसिलिटी चाहिँ हामीसँग छ।
र कस्टमरलाई जुनै पनि ब्रान्ड गाडी चाहिने हजुरलाई सम्पर्क गरे भइहाल्छ है सर।
एकदम हजुर सर।
र अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अब हजुरलाई अब आउनु, एकचोटि भिजिट गर्नु, हजुरलाई मन परेका गाडीहरू हजुरले चोइस गर्नु। हजुरलाई अब फाइनेन्सहरूको पनि हामीसँग व्यवस्था छ, हजुरसँग भएका गाडीहरू पनि एक्सचेन्ज गर्न मिल्छ। हजुरले यहाँ तिनकुने आएर एकचोटि हजुरले आफूलाई मन परेको गाडीहरू चोइस गरेर लानु सक्नुहुन्छ।
हुन्छ राजेश सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्।